मान्य सदस्य सुनिलशर्मा, डाक्टर सुनिलशर्मा।
डाक्टर सुनिल कुमार शर्मा।
माननीय डाक्टर सुनिलशर्मा नेपाली कांग्रेसका निर्वाचित सांसद हुन्। डाक्टर सुनिलशर्मा सांसदका रूपमा मात्र होइन, दह्रो, खरो र स्पष्ट बोल्ने एक सांसदका रूपमा यिनको चिनारी हुने गर्छ अचेल। विकृति, विसङ्गति र व्यथिति विरुद्ध बोल्न यी रत्तीभर पनि डराउँदैनन्।
घटनाको सत्याङ्क त छानबिन हुनु जरुरी छ।
चाहे आफ्नै पार्टी पंक्तिको कुरा नै किन नहोस्, यी बेधड्कन बोल्छन्। यिनले बोलेका कतिपय कुराहरू त क्लिपका रूपमा लाखौं करोडौंले हेरी पनि सकेका छन् सामाजिक सञ्जालहरूमा।
नागरिकले दीर्घ समुदाय थाहा छैन ममा छ होइन।
त्यसैले यतिबेला यी एक लोकप्रिय सांसदका रूपमा बढी चिनिन्छन्। डाक्टर सुनिलशर्मा स्वास्थ्य उद्यमी हुन्। विराटनगर स्थित नोबेल मेडिकल कलेज र काठमाडौँ स्थित काठमाडौँ मेडिकल कलेज यिनकै स्वामित्वमा सञ्चालित छ। आज यी जति लोकप्रिय र सम्पन्न छन्, यिनको विगत पनि उत्तिकै कहाली लाग्दो छ। यिनका पितापुर्खा कुनै समयमा भोजपुरको गोगने भन्ने ठाउँमा बसोबास गर्दथे। तर आफ्नो टेक्ने भुइँ र समाउने हाँगा केही नभएपछि यिनका पिता पुर्खा धनकुटाको चुनवाङ आए। बुबा लोकनाथ न्यौपानेको जन्म त्यही चुनबाङमा भयो। त्यहाँ पनि कामधाम त्यति नपाएपछि बुबा लोकनाथ आफ्नी अर्धाङ्गिनी होमादेवी न्यौपानेलाई लिएर झापा झरे र झापाको दमकस्थित दुम्से भन्ने ठाउँमा नारायण बरालको एउटा गाईगोठमा सहयोगीका रूपमा काम गर्न थाले। उनै नारायण बरालको गाईगोठमा जन्मिएका हुन् सुनिलशर्मा। यसर्थ एक हिसाबले भन्ने हो भने यी एक सुकुम्बासी परिवारका छोरा हुन्। सुनिलका एक दाई र एक दिदी पनि छन्। यतिखेर डाक्टर सुनिल 52 वर्षका भएका छन्। बुबा, आमा, श्रीमती, एक छोरी र एक छोरा गरी जम्मा 6 जनाको परिवार रहेको छ यिनको। विराटनगरको नोबेल मेडिकल कलेजको व्यवस्थापन भने छोरी सोइना शर्माले र काठमाडौँको मेडिकल कलेज सुनिलका दाई डाक्टर केपी शर्माले सम्हालिरहेका छन्। दुवै कलेजमा 15,000 भन्दा बढी नेपाली युवाले प्रत्यक्ष रोजगार पाएका छन्। यिनको एउटा घर मोरङको बेलबारीमा छ, जहाँ आमा बुबा बस्नुहुन्छ भने बाँकी परिवार काठमाडौँमै बस्छन्। डाक्टर सुनिल शर्माको समाजसेवा पनि चर्चा गर्न लायकै नै छ। डाक्टर शर्माले 1000 भन्दा बढी दलित तथा जनजाति विद्यार्थीहरूलाई निजी लगानीमा नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजमा डाक्टर, ल्याब टेक्निसियन, रेडियोग्राफर र नर्सको अध्ययन समेत गराइसकेका छन्। सन्थाल जातिको पहिलो डाक्टरका रूपमा चिनिने डाक्टर दिनेश हाँस्दा सुनिलकै उत्पादन हुन्। अर्को कुरा, डाक्टर सुनिलले सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म निशुल्क स्वास्थ्य शिविरहरू समेत सञ्चालन गर्दै आएका मात्र छैनन्। यस्ता शिविरहरूमा उपचार सम्भव नभएका बिरामीहरूलाई काठमाडौँ मेडिकल कलेज वा नोबेल मेडिकल कलेजमा ल्याई निशुल्क उपचारको व्यवस्था समेत मिलाउने काम निरन्तर गरि नै रहेका छन्। यति मात्रै होइन, नोबेल मेडिकल कलेज विराटनगरमा त आफ्नै निर्वाचन क्षेत्रका लागि 50 शैय्याको निशुल्क क्याबिन समेत स्थापना गरिदिएका छन् सुनिलले। यसका अलावा यिनले विभिन्न ठाउँहरूमा एम्बुलेन्स समेत हस्तान्तरण गरिसकेका छन्। 2079को चुनावमा डाक्टर शर्मा मोरङ 3बाट 48,631 मत प्राप्त गरी अत्यन्तै ठूलो मतान्तरले अर्थात् 22,736 मतान्तरले सङ्घीय संसद प्रतिनिधि सभाका सदस्यमा निर्वाचित भएका थिए, जुन बहुदल स्थापनापछि नेपाली काङ्ग्रेसको इतिहासमा सबैभन्दा ठूलो मतान्तर हो। डाक्टर शर्मा मोरङ क्षेत्र नम्बर 3बाट यस्तो ऐतिहासिक जीत हासिल गर्ने नेपाली काङ्ग्रेसका पहिलो उम्मेद्वार हुन्। यो सफलता उनको जनसमर्थन, राजनीतिक दूरदृष्टि र समाजसेवाप्रतिको प्रतिबद्धताको परिणाम स्वरूप आएको हो। राजनीति सेवा हो भन्ने भावनामा विश्वास राख्ने डाक्टर शर्मा नेपालको एक मात्र यस्ता सांसद हुन् जसले सांसद भए बापतको तलब भत्ता नलिइकन निरन्तर सेवा गर्दै आइरहेका छन्। डाक्टर सुनिलद्वारा संसदमा दर्ता गरिएको स्वास्थ्य बीमा सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्तावले देशभर जनचासो र समर्थनको एक प्रकारको तरङ्ग नै ल्याएको थियो, जसमा सबै दल एकमत भएका थिए। 2052 सालदेखि सुरु भएको माओवादी सशस्त्र युद्धले मुलुकलाई अशान्ति र अस्थिरतामा धकेलेको थियो। त्यो समय लोकतान्त्रिक शक्तिहरू र माओवादी आन्दोलन दुई फरक ध्रुवमा थिए।
हामीले सञ्चालन गर्ने हो भने लगभग 30,000 मेगावाट बिजुली 2030 सन् 2030 सम्ममा हामीले उत्पादन गर्न सक्दा रहेछौँ।
तर यिनै दुई ध्रुवबीच संवादको पुल बन्ने एउटा महत्त्वपूर्ण पात्र थिए डाक्टर शर्मा।
र हामीले यो 30,000 मेगावाट।
डाक्टर सुनिल शर्माले तत्कालीन नेपाली काङ्ग्रेसका नेता तथा लोकतान्त्रिक आन्दोलनका अग्रणी व्यक्तित्व गिरिजाप्रसाद कोइरालाको विश्वास पात्रको रूपमा काम गरे। यही विश्वासका आधारमा कृष्णसेन इच्छुक मार्फत पहिलो पटक गिरिजा बाबुसँग माओवादी नेता प्रचण्डको टेलिफोन सम्पर्क गराउने ऐतिहासिक भूमिका उनले निर्वाह गरे। यो प्रक्रियामा डाक्टर शेखर कोइराला प्रमुख मध्यस्थकर्ताको रूपमा थिए। डाक्टर शर्मा डाक्टर शेखरको नेतृत्व रहँदै युद्धरत दुवै पक्षबीच विश्वास कायम गर्न लागि परे। मनोज थापा, महेश्वर दाहाल, वर्षमान पुन र कृष्णबहादुर महरा जस्ता माओवादी नेताहरूसँग सम्पर्क स्थापित गर्दै उनले युद्ध अन्त्य गर्ने दिशामा दुवै पक्षबीच विश्वासको वातावरण निर्माण गर्न र माओवादीलाई शान्ति प्रक्रियासम्म लिएर आउने क्रममा महत्त्वपूर्ण भूमिका खेले। संक्रमणकालीन त्यो समयमा डाक्टर शर्मा एउटा यस्तो संवाहक बने जसको शब्दहरूले न त हेडलाइन पाए न त भाषण। सङ्घीय संसदमा डाक्टर शर्मा जब बोल्छन्, उनको आवाज पार्टीको सीमाभन्दा माथि उठेको देखिन्छ, जहाँ आम नागरिकको भावना र पीडालाई प्रत्यक्ष रूपमा अभिव्यक्त गरेको पाइन्छ। बजेट छलफलको क्रममा उनले उठाएको विषय बजेट वितरण समन्यायिक हुनुपर्छ भन्ने कुरा सर्वत्र तारिफ भएको छ। डाक्टर शर्मा भगवान बुद्धको आध्यात्मिक चिन्तन र नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको जनतामुखी राजनैतिक विचारबाट प्रेरित छन्। उनी सरल छन्, सत्य बोल्न डराउँदैनन् र सधैँ नागरिककै भाषा बोल्छन्। संसदमा उनको उपस्थिति एक साँचो मानेमा जनताको प्रतिनिधिको रूपमा महसुस हुन्छ, जो सधैँ आम जनताको पक्षमा उभिन्छन्, तिनको आवाज बन्छन्।